सरकारका कामलाई प्रभावकारी बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले विभागीय मन्त्रीहरूसँग आगामी एक वर्षका लागि कार्यसम्पादन सम्झौता गरेका छन्। विगतमा भएका सम्झौता अनुसार मन्त्रीहरूको कार्यसम्पादन सन्तोषजनक नभएकाले प्रधानमन्त्रीसँगको कार्यसम्पादन कर्मकाण्डी मात्रै हुने सन्देह बाँकी नै छ। तर सरकारले गर्नै पर्ने काम अन्तर्गत कार्यसम्पादनलाई लिएको छ। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले यिनै मन्त्रीहरूसँग कार्यसम्पादन सम्झौता गरेका थिए। ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्रीद्वय प्रकाशमान सिंह र विष्णु पौडेलले कार्यसम्पादन सम्झौतामा हस्ताक्षर गरेका छन्। त्यस्तै मन्त्रीहरूबीच पनि बिहिबार नै कार्यसम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै कार्यसम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान गरिएको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। गत वर्ष भदौ 27मा यस प्रकारको कार्यसम्पादन सम्झौता भएको थियो। यस वर्ष झण्डै एक महिना अगाडि सम्झौता भएकाले वर्षभरि गरिने काम तथा सम्पादनलाई छिटो र प्रभावकारी बनाउन सम्झौता मुख्य आधार बन्ने प्रधानमन्त्री ओलीका निजी सचिव विनोद बहादुर कुँवरले बताएका छन्। ओलीले अघिल्लो कार्यकालमा पनि विभागीय मन्त्री र मुख्य सचिवसँग कार्यसम्पादन सम्झौता गरेका थिए। सरकारका कामलाई प्रभावकारी बनाउने कामको थालनी गरेको कुँवरको दावी छ। तर अघिल्लो वर्ष प्रधानमन्त्री ओली र मन्त्रीहरूबीच भएको सम्झौता अनुसार कुनै पनि मन्त्रीले सन्तोषजनक काम गर्न सकेका थिएनन्। कार्यसम्पादन अनुसारका क्रियाकलाप गर्न नसकेका मन्त्रीलाई असफल घोषणा गर्दै फिर्ता बोलाउनु पर्ने आम रूपमा आवाज उठे पनि प्रधानमन्त्री ओलीले पहिलाकै मन्त्रीहरूसँग फेरि सम्झौता गरेका हुन्। भ्रष्टाचार नियन्त्रण गर्दै नागरिकमा सुशासनको प्रत्याभूति दिलाउन विकास निर्माण र सेवा प्रवाहमा परिवर्तन ल्याउने गरी सरकारले काम गर्ने प्रतिबद्धताका साथ दुई ठूला दलले सत्ता सहकार्य गरेका थिए। तर दुई दलबीच भएको सहमति अनुसार सरकारले काम गर्न नसकेको सत्ता पक्षकै सांसदहरूले टिप्पणी गर्दै आएका छन्। यो परिदृश्यमा समेत सरकारका मन्त्री र प्रशासनिक निकायका अधिकारी सच्चिने अवस्थामा नदेखिएको प्रशासनिक निकायका जानकार बताउँछन्। प्रशासनिक कानूनका जानकार तथा सुशासनविद काशीराज दाहालले प्रधानमन्त्री, मन्त्री र मुख्य सचिवसँग गरेको कार्य सम्पादन सम्झौता कर्मकाण्डी जस्तो मात्रै हुने गरेको टिप्पणी गरेका छन्। कार्य सम्पादन मूल्याङ्कनमा अत्यन्तै कम अङ्कभार ल्याउने र विवादमा आएका मन्त्री फेर्ने विषयमा प्रधानमन्त्री ओली एक हदसम्म लचिलो देखिए पनि सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहमति नदिएपछि ओली आफै पछि हटेका थिए। बिहिबार यिनै मन्त्रीसँग कार्य सम्पादन सम्झौता गरेपछि मन्त्री परिवर्तनको च्याप्टर तत्कालका लागि बन्द भएको नेताहरूले बताएका छन्। सैद्धान्तिक रूपमा प्रधानमन्त्रीसँगको कार्य सम्पादन आवश्यक भए पनि हाम्रो मुलुकमा कर्मकाण्डी देखिएको सुशासनविद दाहालको दावी छ। यसलाई अर्थपूर्ण बनाउने हो भने नियमित अनुगमन, मूल्याङ्कन र काम सम्झौता अनुसार काम नगर्नेलाई कारबाही गर्नुपर्ने सुझाव उनले दिएका छन्। प्रशासन सुधार ऐनमा पनि यसलाई उल्लेख गरिएको दाहालले बताए। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग र सचिवहरूले आफू मातहतका कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्नेछन्।